अब म कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन गइरहेको छु। आजको गोदावरी होटल व्यवसाय सङ्घको प्रथम अधिवेशनको सभापतित्व ग्रहण गरिदिन हुन गोदावरी होटल व्यवसाय सङ्घका अध्यक्ष श्री गणेश महाराजलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन, प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन गोदावरी नगरपालिकाका प्रमुख श्री हरिसिंह साउदलाई हार्दिक अनुरोध गर्दछु। होटल व्यवसाय सङ्घका अध्यक्षलाई अनुरोध गर्दै मायाको चिन्ह लिइदिनु हुन आजका प्रमुख अतिथि गोदावरी होटल व्यवसाय गोदावरी नगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुन आजका विशिष्ट अतिथि यस सङ्घका कानुनी सल्लाहकार तथा पूर्व न्यायाधीश वीरसिंह महराजीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन आजका विशेष अतिथि होटल व्यवसायी सङ्घ महासङ्घ नेपालका सचिव वीरबञ्जन पटालाज्यूलाई अनुरोध गर्न चाहन्छु। नगरपालिकाका उपप्रमुख श्री रत्ना बराजीलाई म हार्दिक अनुरोध गर्दछु। चिन्ह प्रदान गरिदिन हुन गोदावरी होटल व्यवसायी सङ्घका कोषाध्यक्ष श्री धनादेवी चोखालाई अनुरोध गर्दै मायाको चिन्ह ग्रहण गरिदिन हुन कैलाली होटल व्यवसायी सङ्घ टिकापुरका अध्यक्ष श्री नरेन्द्र साईलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी।
का सभाध्यक्षज्यू, विशिष्ट अतिथि पूर्व न्यायाधीशज्यू, विशिष्ट अतिथि गोदावरी नगरपालिकाका उपप्रमुखज्यू, यो कैलाली जिल्ला होटल व्यवसायका अध्यक्षज्यू, यहाँ टिकापुर होटल व्यवसायका अध्यक्षज्यू र यहाँ उपस्थित विभिन्न होटलसँग सम्बन्धित व्यावसायिक साथीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका मित्रहरू, म यहाँहरूलाई गोदावरी नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुरा धेरै पूर्व वक्ताहरूले यहाँहरू माझमा राखिसक्नु भएको छ। वास्तवमै हामी जुन उद्देश्यका साथ व्यवसाय गरिरहेका छौँ त्यो व्यवसायलाई शुद्ध तरिकाले चलाउनुपर्छ, सूचना प्रविधिलाई पनि मध्यनजर गर्नुपर्छ, व्यवस्थापन पक्षलाई पनि मध्यनजर गर्नुपर्छ र सुरक्षाको प्रत्याभूति पनि गर्नुपर्छ भनेर सबैले जान्नुभएको छ। त्यसमा स्थानीय सरकार गोदावरी नगरपालिका पनि यो एकदम लागि परेको छ र जहाँसम्म हामीले भन्दै गर्दा गोदावरी नगरपालिकामा राजधानी घोषणा भएको छ र अब राजधानी घोषणा तर पनि अब यो गोदावरी नगरपालिकालाई हामीले कस्तो खालको गोदावरी नगरपालिका बनाउने, यहाँका व्यवसायिकहरूको हक हितलाई कसरी सुरक्षा गर्ने, यहाँका हक चाहिँ व्यवसायिक हक अधिकारलाई कसरी संरक्षण गर्ने, यो जिम्मा सरकारको पनि छ। सरकार भनेको कुनै चाहिँ त्यो आफ्नो सरकार हुँदैन, जनताको सरकार हो। केन्द्रीय सरकार पनि जनताको सरकार हो, प्रदेश सरकार पनि जनताको सरकार हो, स्थानीय सरकार पनि जनताको सरकार हो। तर जुन सरकारले घोषणा गरेका संविधान 2072 अहिले कार्यान्वयनको पक्षमा गइराखेको अवस्था छ। हामी सबैले त्यो 2072 को संविधानभित्रै रहेर आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्ने अवस्था छ, नीति नियमहरूलाई अगाडि बढाउनु पर्ने अवस्था छ, आफ्ना हक अधिकारलाई अगाडि बढाउनु पर्ने अवस्था छ। अब त्यसै कारणले गर्दा यहाँ विभिन्न खालका समस्याहरू छन्। हामी माझमा स्थानीय सरकारले गर्न खोजेको काम पनि नहुन सक्ने अवस्था छ, किनभने नीति नियमका कारणले गर्दा हामीलाई पनि केही खालका समस्याहरू छन्, चुनौतीहरू छन्। तर चुनौतीलाई छ भन्दैमा त्यो चुनौतीलाई मात्र मध्यनजर गरेर होइन, अवसरलाई पनि मध्यनजर गरेर हामी अगाडि बढिराखेको अवस्था छ। अब धेरै वक्ता साथीहरूले पनि भन्नुभयो, मैले अघि पनि भने, कुनै पनि पर्यटकहरू, बाह्य पर्यटक र आन्तरिक पर्यटकहरू हामीभित्र छन् र आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूलाई हामी व्यवस्थापन पक्षलाई मध्यनजर गर्ने, सरसफाइलाई मध्यनजर गर्ने, सुरक्षालाई मध्यनजर गर्ने र विभिन्न यहाँ पर्ने आउने विभिन्न खालका समस्याहरूलाई पनि मध्यनजर गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। हामी स्थानीय सरकार पनि तपाईँहरूकै सरकार हो, तपाईँहरूकै हक अधिकारको लागि चाहिँ बनेको सरकार हो, तपाईँहरूकै विकासको लागि बनेको सरकार हो। त्यसै कारणले गर्दा संविधान 2072 जारी भइसकेपछि यसलाई कार्यान्वयन गर्नुपर्ने पक्ष स्थानीय सरकारको काँधमा छ र तपाईँहरूको काँधमा पनि छ, तपाईँहरूको जिम्मेवारी पनि छ। हामीले कानुनी मान्यतालाई मानेर कानुनीको दायराभित्र रहेर बस्नुपर्छ भन्ने खालको वातावरण सबै जनतामा हुनुपर्छ। अब होटल व्यवसाय, अब सङ्गठन, विभिन्न खालका सङ्गठनहरू छन्। अघि पनि चाहिँ अध्यक्षज्यूले भन्नुभयो यहाँ हाम्रो एउटै छाता सङ्गठन हुनुपर्छ, हामी पनि त्यही भनिरहेका छौँ। अब पार्टीगत रूपमा विभिन्न सङ्गठनका चाहिँ विभिन्न यी होटल व्यवसाय सङ्गठन हुनु हुँदैन भन्ने मान्यतामा छौँ हामी। शिक्षक सङ्गठनका छाता सङ्गठन हुनु हुँदैन भन्ने मान्यतामा छौँ। अब एक हक अधिकार हितको लागि एउटै सङ्गठन हुनु, होटल व्यवसाय सङ्गठन एउटै हुनुपर्छ। विभिन्न कर्मचारी सङ्गठनहरू पनि एउटै हुनुपर्छ, किनभने आफ्नो यहाँका सबै कर्मचारीको हक हितको लागि, यहाँका होटल व्यवसायको हक हितको लागि एउटै सङ्गठन हुनुपर्छ। त्यो विभाजित हुनुपर्ने अवस्था छैन। तर पनि यो विवाद चाहिँ यो एउटै हुनुपर्छ भनिरहँदा तपाईँहरूको भावना पनि एक खालको हुनुपर्छ। तपाईँहरूले यो यहाँ मात्र होइन, अधिराज्यभरि होटल व्यवसाय, केन्द्रीय होटल व्यावसायिक सङ्घ छ, गठन भइसकेको छ, त्यसका विधानहरू भइसकेका छन्। तपाईँहरूले विधानहरू पनि अध्ययन गर्ने चाहिँ जमर्को गर्नुपर्छ। होटल व्यवसाय सङ्घले आफ्नो विधान बनाएको छ, हामीले गर्नुपर्ने काम, हाम्रा कर्तव्यहरू के हुन् र हामीले यो कानुनी मान्यतालाई सीमा मानेर हामीले गर्नुपर्ने काम कर्तव्य के हो, ती पनि ती विधानमा छन्। तर विधान पनि तपाईँहरूले अध्ययन गर्नुपर्छ, अध्ययन गर्नु जरुरी छ तपाईँहरूले। त्यसै कारणले गर्दा हामी स्थानीय सरकार तपाईँको हक अधिकार र तपाईँको सुरक्षाको लागि हामी तयार छौँ। तर के हो भने कानुनी मान्यतालाई टेकेर सम्पूर्णले जानुपर्छ। हामी पनि एउटा सरकारको दायित्व बोकेका जनप्रतिनिधिहरू छौँ र तपाईँ पनि यहाँको जनता हो। कानुन तपाईँहरूले बनाउनु भएको हो, यो 601 जनाले बनाएको कानुन होइन। कानुन प्रत्येक नेपाली जनताले बनाएको कानुन हो। 2 करोड 3 करोड जनताले बनाएको कानुन हो। त्यो 3 करोड जनताले बनाएको कानुनलाई हामीले मिच्नु हुँदैन, मान्दैनौँ भन्ने चाहिँ परिस्थिति गर्नु, सिर्जना गर्नु हुँदैन, मान्नुपर्छ हामीले, किनभने हामी जनताले बनाएको कानुन हो, संविधान हामीले घोषणा गरेको हो र त्यो घोषणा गर्ने संविधान सभाका चाहिँ सदस्यहरू हुन् र सरकारले गरेको छ। त्यसै अनुरूप यहाँहरू गर्नुहोस्। तपाईँहरू हामीलाई पर्यटक, बाह्य पर्यटक आउँदा अत्रियामा होटल छैन भन्ने परिस्थिति छ, राम्रो होटल पनि छैन, ठुलो होटल पनि छैन, सरसफाइयुक्त पनि छैन, त्यो हामीले जानिराखेको अवस्था छ। तर पनि अब राम्रा होटलहरू पनि व्यवस्थापन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने मान्यतामा होटल व्यवसायी साथीहरूले पनि लाग्नुपर्छ। अब पुरानै ढाँचामा होइन, अब नयाँ खालको संरचना बनाउनु पर्ने अवस्था छ, नयाँ खालको वातावरण चाहिँ सिर्जना गर्नुपर्ने अवस्था छ। त्यही अनुरूप हामीले जानुपर्नेछ। यहाँ अघि पनि आए, बास बस्नका लागि समस्याहरू हुनुपर्ने, होटल 24 घन्टा नखोल्नेका कुराहरू आए, मदिराहरू बिक्री वितरणका कुराहरू आए, विभिन्न खालका कुराहरू छन्। यी सुरक्षासँग पनि जोडिएका कुराहरू छन्। मैले पनि भने, मैले पनि चाहिँ इन्सपेक्टरलाई चाहिँ बोलाएर उहाँहरूलाई के भन्यो भने, म बाहिर बाहिर जाँदा मैले पनि सुन्छु विभिन्न खालका कुराहरू, विकृतिहरू मलाई भन्छन् सबैले, तपाईँहरूको नगरपालिकामा त यस्तो यस्तो छ अरे नि भन्छ। मैले बोलाएँ इन्सपेक्टरलाई, तास खेलाउने मान्छेलाई नछोड्नुहोस्, तपाईँहरू समातेर कटेरामा हाल्नुहोस् तास खेलाउने र खेल्ने मान्छेहरूलाई। मैले त्यो पनि निर्देशन गरेको थिएँ। र देह व्यवहार गराउने मान्छेलाई पनि राख्नुहोस् भनेको थिएँ। म त्यसमा कुनै चाहिँ पछाडि हट्दैन, किनभने हामीले पैसा कमाउन हाम्रो उद्देश्य भनेको शुद्ध तरिकाले कमाउनुपर्छ, सेवा दिएर सेवारहित तरिकाले कमाउनुपर्छ, तर विकृति रहित भएर चाहिँ विकृतिलाई भित्रिएर होइन। त्यसै कारणले गर्दा हामीप्रति विश्वासको वातावरण सिर्जना हुने खालको वातावरण सिर्जना गर्नुपर्छ। त्यो प्रत्येक व्यवसायीले गर्नुपर्छ त्यो वातावरण। यदि हामीले भोलि आएको ग्राहक, भोलि आएको पर्यटकहरू हामी माझ आउँछन् भने यो होटलमा बस्न त ठिक छ नि भनेर उसले 4 जनालाई भन्छ, अर्कोले 10 जनालाई भन्छ। हाम्रो वृद्धि हुन्छ यो समाजमा। होटल व्यवसायको कुनैलाई पनि आर्थिक स्रोत वृद्धि हुन्छ गरेको होइन। तर कानुनी प्रक्रियालाई नमानेर कानुनलाई मिचेर विभिन्न खालका विकृतिसङ्गत काम गरेपछि हामीले नियमन पनि गर्नुपर्छ, कानुनी कारबाही पनि बढाउनुपर्छ, त्यसलाई त्यसरी अगाडि बढ्नुपर्छ। यहाँ होटल चाहिँ व्यवसाय सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, आउनु भएको छ, उहाँले धेरै कुरा राख्नुभयो। जुन प्रतिनिधिहरूलाई हामीलाई सुनाउने इच्छा थियो सुनाउनु नि हामीलाई। मैले उहाँलाई पनि भन्न चाहन्छु म, तपाईँहरू अब होटल व्यवसायिक सङ्घ नेपालकै नमुना चाहिँ व्यवसाय सङ्घ बन्नुहोस्, प्रत्येक ठाउँमा होटल सिर्जना चाहिँ गर्नुहोस्, ठुल्ठुला खालका सेयर लगेर पनि गर्नुहोस्, तपाईँहरू अत्रेमा बनाउनुहोस्, बुढेतोलामा बनाउनुहोस्, महेन्द्रनगरमा बनाउनुहोस्, जुन ठाउँमा छैन लगानी गर्न सक्ने क्षमता नभएका मान्छेहरू त्यहाँ चाहिँ सेयर लगेर बनाउनुहोस्, तपाईँहरू गर्नुहोस्, तर राम्रो काम अगाडि बढाउनुहोस्।
कहिले आछौ? कहाँ हो?
भोलिका बाह्य र आन्तरिक पर्यटकहरूलाई भित्र्याउनुको लागि त्यो वातावरण सिर्जना गर्नुहोस्।
दोकानमा?
त्यसमा हामी स्थानीय सरकार जतिखेर पनि तत्पर छ तपाईँहरूलाई सहयोग गर्नुको लागि, कुनै पछाडि हट्ने अवस्था हट्दैन, राख्नुपर्छ भनेर उहाँले बोलाएको अवस्था छ।
किन?
त्यसैले मैले धेरै यहाँहरूलाई टाइम दिन सकिनँ, यसमा म क्षमा चाहन्छु। आज जुन तपाईँहरूको होटल व्यवसायी साथीहरूको यहाँ गठन प्रक्रिया पनि छ र आज यो वार्षिक साधारण सभा पनि छ, यसमा तपाईँहरूले को राम्रो को नराम्रो भने सबै राम्रो हुनुहुन्छ, तपाईँहरू सबै सक्षम हुनुहुन्छ, सबै काम गर्न सक्ने खालका हुनुहुन्छ तपाईँहरू। तर के हो भने यसलाई सही टाइम दिन सक्ने, अगाडि जान सक्ने साथीहरूलाई तपाईँले ल्याउनुपर्छ। किनभने तपाईँहरूले जिम्मा दिनुपर्छ, हाम्रो हक हित र चाहिँ राज्यको कानुनीलाई मानेर कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा व्यवस्थापन समिति गठन गर्ने हो। तपाईँहरूले जिम्मा दिने हो, तपाईँहरूका हकदारहरूलाई पनि त्यो चाहिँ सङ्गठनले चाहिँ जिम्मा लिने हो। र हामी स्थानीय सरकारले पनि तपाईँका गतिविधिहरूलाई नियमन गर्ने हो, अनुगमन गर्ने हो, त्यो खालको वातावरण बनाउनुहोस्। हामी त्यसै कारणले आज जुन समिति चयन हुँदैछ यो समितिलाई म सफलताको शुभकामना दिन चाहन्छु।
ए यहाँ अहिले कार्यक्रम भइरहेछ, अहिले एकैछिन फोन
यो होटल व्यवसायका दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, पत्रकार मित्रहरू उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि मैले गोदावरी नगरपालिकाको तर्फबाट शुभकामना दिन चाहन्छु।
आउँदैछु।
माघी आउँदै गरेको माघीको पनि सफलताको शुभकामना रहोस् भन्ने शुभकामना दिन चाहन्छु र यो सशक्त र जुझारु नेतृत्व चयन होस् र यो आगामी आउने दिनहरूमा यसले अझ प्रभावकारी रूपमा काम गर्न सकोस् र यसको प्रगति र उत्तरोत्तर प्रगतिको कामना गर्दै दुई शब्द यहाँ राख्दै यहाँहरू बिचबाट बिदा हुन्छु। हस्त नमस्कार।